अहिले त जल्दो बल्दो समस्या मल खाद नै हो। अहिले चाहिँ हाम्रो चाहिँ कलकत्तामा 2 दिन भयो 30,000 मेट्रिक टन चाहिँ युरिया चाहिँ पुगिसक्यो 2 दिन पहिले। अनि चाहिँ त्यो प्याकिङ भइरहेछ। त्यो प्याकिङ भएर चाहिँ अब छिटै चाहिँ हाम्रो नाकाहरूमा आइपुग्छ। जति दिन यही हप्ता दिनभित्र चाहिँ अब त्यो ट्रेनको पनि ऱ्याक पाउन यताउति चाहिँ केही समस्या छ, त्यसमा पनि भइरहेको छ। त्यहाँको वाणिज्य दूतले पनि चाहिँ भिडिराख्नु भएको छ उहाँले पनि। र हिजो मात्रै इन्डियन एम्बेसडरसँग बोलाएर G2G मार्फत जुन 5 लाख टनको MOU भएछ, त्यसमा उहाँहरूले चाहिँ त्यहाँका चाहिँ हाम्रो तर्फको त कृषि सामग्री कम्पनी लिमिटेड लाई दिएको छु, उता चाहिँ RCFL कम्पनीले दिएको छ। त्यसमा केही अलिकति चाहिँ मतान्तरहरू थियो, त्यही सम्बन्धमा भारतीय राजदूत हिजो मात्रै आउनुभयो र त्यहाँ कुरा गर्नुभयो। त्यो पनि सर्ट आउट गरेर उहाँ त्यहाँ यहाँबाट उहाँले पनि चाहिँ भन्छु, मैले पनि त्यहाँ पनि आफ्नो सम्पर्क सूत्रबाट चाहिँ कुरा गरेर त्यो पनि भयो। खालि अब दुवै कम्पनीको सन्दर्भमा त्यो हस्ताक्षर यताबाट हामी पठाइदिएको जुन मिटिङ पनि स्टेरिङ कमिटी छ दुवै कम्पनीको, हाम्रो र RCFको, त्यो स्टेरिङ कमिटीको जो जुन बैठक भएको थियो त्यसमा चाहिँ यताबाट चाहिँ हस्ताक्षर गरेर उताबाट चाहिँ हस्ताक्षर गरेर त्यो कम्पनीले चाहिँ यही 1-2 दिनमा पठाइदिन्छ। भारतीय राजदूतले पनि कमिटमेन्ट गरेर जानुभएछ। उहाँ तुरन्तै आदेश दिनुभयो, उहाँसँग फर्स्ट सेक्रेटरी आउनुभएछ, त्यहाँ कुरा गरेर चाहिँ छिटो पठाइदियो भनेर अब चाहिँ त्यो आउँछ। अर्को चाहिँ 20,000 मेट्रिक टनको र 4 लाख बोरा माने 20,000 मेट्रिक टन चाहिँ जोर्डनबाट जहाज, त्यो पनि कलकत्ताको लागि आज 7 बजी चाहिँ हिँडिसकेको छ डिएपीको। अनि 30,000 त आइसकेको छ। केही दिनमा सहज हुन्छ। र त्यो यो न्यानो युरियाको पनि चाहिँ अब त्यो तपाईँहरू पनि डेमो हेर्नुभयो अहिले। त्यसमा पनि अब त्यो यसले पनि हामी प्रमोट गरिरहेको छौँ। त्यो युरियाको खपत चाहिँ त्यो कम हो, त्यो विदेशबाट अलिक महँगो पनि पर्छ, यो किसानले अब सस्तो पनि पर्छ र अलि बढी काम पनि गर्छ। त्यतातिर पनि हामी चाहिँ मन्त्रालयबाट चाहिँ त्यसमा लागेको छु कि यो पनि भयो भने त्यो हामी त अब जे भए पनि त त्यो युरिया जति गर्दा पनि अलिक महँगो नै पर्छ। विदेशबाट मगाउनु पर्ने, ओमानबाट मगाउनु पर्ने, साउदी अरेबियाबाट मगाउनु पर्ने, त अलि महँगो नै पर्छ। यदि किसानहरूलाई सबभन्दा अब किसानहरूलाई विश्वास हुनु पर्यो पहिले यो कुरा, त्यसमा तपाईँहरूको पनि सहयोगको अपेक्षा राखेको छु। र तपाईँहरूले आज जुन आएर भेट्नुभयो, शुभकामना दिनुभयो तपाईँहरू, र म एकदम निश्चित रूपमा चाहिँ जुन हाम्रो कृषि मन्त्रालय र कृषि पत्रकारहरू बिचमा नङ र मासुको सम्बन्ध हुनु पर्यो, त्यस मैले पनि त्यही सोचेको छु कि यो एकदम वास्तवमा हुनु नै पर्छ र त्यो किसिमको व्यवस्था म पनि गर्नेछु।